हुँदा सुनेको कथा, त्यो कथा सुनेर जानु, धेरैले सुनेको पनि होला। एउटा माछा भनेको, माछाको स्कुल अफ फिस भन्छ नि, झुन्ड माछाको स्कुल अफ फिस। अनि एउटा माछा चाहिँ उटपटाङ भएर चाहिँ रुख चढ्छै चढ्छु भन्ने कथा। जम्प गरेछ रुखमा, आमा तलबाट नगर सक्दैनस्, मर्छस्, हापी जापी गर गर लास्टमा गएर त्यो माछा त टुप्पोमा पुगेछ भने। अन्त राम्ररी बुझेर हेर्दा त भरे त त्यो माछा त त्यो बहिरा पो थियो अरे। त्यो नेगेटिभ एनर्जी चाहिँ उसले सुन्नु पाएन क्या, नेगेटिभ एनर्जी। त्यो नेगेटिभ एनर्जी चाहिँ यसरी कान बन्द गर्नु भनेको, बुझ्नु हुँदैछ? नभए त्यो माछा चढ्दैन, त्यो हुँदैन, सक्दैन, मोरल डाउन गरेर घिसारेको थियो, बिचरा कान बहिरा थियो, पुग्यो नि टुप्पोमा। हो। अन्त यसले गर्दाखेरि यो सानो सन्देश र सबैलाई अब झन्डाको बारेमा भन्दा त मैले बेसी चाहिँ नगरौँ भन्ने थिएँ होइन। जुन चाहिँ कालो झन्डाको अघि नै मैले अलिकति भए पनि ब्रिफ गरिहालेँ। अब जुन चाहिँले कालो झन्डा भनेको विभिन्न भनेको एउटा जेएनएलएफ पार्टीको एउटा अवतारहरू हो। कुनै समयमा त्यो समयमा पनि हुन्थ्यो यस्तो प्रकारको एउटा जनावरको अवतारहरू त मैले thank God देखाउनु पनि परेन भनेको, त्यो अवतार त देखाउनु पनि परेन भनेको। अब याद छ कुन अवतार? शिवजीको याद छ? सती हुँदाखेरि रिसाएर चुल्टो गरेको थियो नि, बलभद्र भद्रकालीहरू त्यस्तो त गर्नु परेन thank God भनेको। अलिकति सानो थियो, एउटा मनको कुरा थियो, मैले भारत सरकारलाई त्यही नै मैले राखिदिएको थियो, सही पनि थियो, दुखी थियौँ हामी। यत्रो समयमा पनि हामीले सानो चिज पनि नसुन्नु पाउँदा, देख्नु पाउँदाखेरि हामी अत्यन्तै दुखी थियौँ भनेर। र यसले गर्दाखेरि जो त्यो काम थियो, कार्यक्रम थियो, फेरि त्यो समयमा अब फेरि हरियो झन्डा लगाएर होइन, हरियो टिका लगाएर जुन चाहिँ जातिको लागि आपाको आशीर्वाद लिएर अगाडि जुन प्रकारको अब हामी पब्लिक माझमा बस्छौँ, यही हरियो झन्डा फरफराउँदै यही आशीर्वाद लिँदै अब फेरि भनेको जबसम्म राम्रो छ जातिको हितमा, जबसम्म भारत सरकारले राम्रो कुरा गर्छ, यी हाम्रो पनि राम्रो राम्रो कुराहरू हुन्छन्, राम्रो राम्रो कुराहरू हुन्छन् भनेको। नभए त अघि मैले भनिहालेँ भनेको, शिवजीले याद छ तपाईँहरूलाई? जन्मेको सतीले त्यो शिवको बदनामी हुँदाखेरि आगोमा एउटा सती भएको थियो, त्यति बेला रिसाएर चुल्टोमा के गरेको थियो, जन्माएको थियो भने। यसरी नै हो भनेको अङ्गहरू भनेको बेसी पनि गर्नु हुँदैन भनेको। जेएनएलएफ पार्टीले स्ट्यान्ड जब लिन्छ पक्का लिएको हुन्छ भनेको, पक्का, तर जाति हितमा हो, पार्टीगत हिसाबमा होइन भनेको। यसले गर्दाखेरि अब जहाँ जहाँ जान्छ हरियो टिका हरियो झन्डा फरफराउँदै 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 हिँड्नु भनेको आउँदो दिन राम्रो राम्रो, आउँदो दिन राम्रो, किनकि त्यो वार्ता नै राम्रो भएको, एकदमै राम्रो भएको। किनकि पस्किनु पर्ने कुरा यो पार्टै त सिद्धियो, त्यहाँदेखिको ठुलो के होला कुरा। र यसले गर्दाखेरि झन्डाको मैले बताइदिएँ होला होइन। अब त्यो यो त अघि नै बुझेको, अस्ति मिटिङमा पनि कुरा भएको हो। अब जे जे गर्नुपर्ने थियो हो, एउटा स्थगित राखियो होइन। जब जब आउँछ कठिनाइ पर्छ यो जातिलाई भनेको। धेरैले भन्दा धेरैको यस्तो कुरा छ र अब यस्तो पनि छ नि त। अब जेएनएलएफ पार्टी तुर्यो कुनै के भन्दै 10 वर्ष त मैले 10 वर्ष अगाडि पनि सुनेको हो मैले यो कुरा, स्टिल कन्टिन्यू रहेछ भनेको। अन्त फेरि जो जोको पार्टी बनिन्छ या पार्टीमा जान्छ के को, अब जेएनएलएफ छोडेर त अरू कसैको पार्टी नै नबनिने भयो त मान्छे त यहीँको लानुपर्छ नि, मलाई केही प्रब्लम छैन भनेको, जानु भनेको, तर आपाकै इन्स्टिट्युटमा पढेकोहरू हो भनेको अलिकति ज्ञान सेयर गरिदिनु त्यहाँ पनि गएर राम्रो हो भनेको। जाति र माटोकै कुरा गर्नु पर्यो भनेको, इस्युको कुरा गर्नु परेको, तुर्दै त तुर्दैन भनेको। अझै फेरि कसैको नेरेटिभ हुन्छ जेएनएलएफ त तुरे नै भन्छ भनेको, त्यो होइन नि। जेएनएलएफ तुर्नु भनेको जाति तुर्नु हो भनेको, जातिको मुद्दा तुर्नु हो भनेको, माटो गुमाउनु हो भनेको, रमाउनु हुँदैन। जेएनएलएफ तुर्यो भनेर रमाउनु हुँदैन भनेको, खतराको सङ्केत पो हुन्छ त जेएनएलएफ तुर्नु भनेको। आपाले भनेको थिएन एक्लै भए पनि म काफी छु भनेको। त्यही कारण तपाईँहरू बुझ्नुहोस्, म यस्तो कुरा ज्यादा भन्नु त मन पर्दैन, र पनि एउटा नेरेटिभ हुन्छ, यो सेट हुन्छ, सबैजना मिलेर why not for once भन्छ।
एकचोटि एकपल्ट जातिको उन्मुक्तिको लागि एक आवाज हो। त्यसको बाद कस्तो कस्तो राजनीति गर्छ गर्नु, केही पनि भन्दिनँ म। र यसले गर्दाखेरि आज तपाईँहरूले समय दिनुभयो, मैले जति पनि तपाईँहरूको अगाडि एउटा विचार राख्न पाएँ, त्यसको लागि सबैलाई हृदयबाट सम्पूर्ण यो गोर्खा सन्तान, गोरामुमो सन्तान सबैलाई मेरो हृदयबाट धन्यवाद दिँदै मेरो छोटो विचार यही अन्त गर्दछु। जय गोर्खा, जय सुभाष, धन्यवाद।